पैसाको कारणले गर्दाखेरि अब फेरि पनि भुन्टी अनि श्रेयाको भने झगडा पर्ने पर्यो। हो साथीहरू, अहिले भने भुन्टी फेरि पनि फर्केर घर आएको त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र घाइते भइसकेपछि भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर भुन्टी अहिले भने फर्केर भूपेन्द्रकै घरमा आएकी छिन्। यता श्रेयाले भने कयौँ समय अगाडिदेखि नै भूपेन्द्रले पैसा लगेको अनि फिर्ता नदिएको भनेर पटक पटक झगडा गरिरहँदा अब त भूपेन्द्र आफै पनि हस्पिटलबाट डिस्चार्ज भएर घर आएका छन्। यता भुन्टी पनि भूपेन्द्रकै हेरविचार गर्नको लागि भनेर आएकी छिन्। यस कारणले गर्दाखेरि अब भने भूपेन्द्र त्यस पछाडि भने भुन्टीको त सम्बन्धमा के हुने हो त्यो विषयमा त थाहा भएन, तर अर्कोतिर श्रेयाले भने पक्कै पनि अब भने पैसाको विषयलाई लिएर पटक पटक झगडा भने पक्कै पनि गर्नेवाला छिन्। यता श्रेयाको आफ्नै श्रीमान भुवनसँग पनि पैसा अनि व्यापार र बिजनेसलाई लिएर कयौँ पटक झगडा परिसकेको छ। श्रेयाले भने आफ्नो श्रीमान भुवनसँग पनि पटक पटक झगडा गरेको त हामी सबैलाई थाहा छँदैछ। वास्तवमा भन्ने हो भने श्रेया जसरी पनि कि त भूपेन्द्रबाट पैसा फिर्ता चाहिरहेकी छिन्, नत्र भने जसरी भए पनि भूपेन्द्रले बिजनेस अनि घर भने आफ्नो नाममा गरिदिनुपर्छ भनेर भनिरहेकी छिन्। यही समयमा भने भूपेन्द्र घाइते हुन पुग्छन्। यस कारणले गर्दाखेरि श्रेयाले अहिले भने घरमा भएका सम्पूर्ण सदस्यहरूसँग झगडा गर्ने, न्यु खोज्दै झगडा गर्ने अनि सबैजनालाई नराम्रो व्यवहार गर्ने गरेकी छिन्। अब भने भूपेन्द्रले पनि धेरै दुःख अनि पीडा पक्कै पनि पाउनेवाला छन्। हस्पिटलबाट घर ल्याइसक्दा पनि भूपेन्द्रको स्वास्थ्य अवस्थामा भने सुधार पक्कै आएको छैन। भूपेन्द्र अझै पनि राम्ररी हिन्डुल गर्न सक्दैनन्, राम्ररी बोल्न पनि सक्दैनन्। भूपेन्द्रको घाँटीमा अनि जिउभरि चोटपटक लागेको हुँदा अब लामो समयसम्म भूपेन्द्र बोल्न नसक्ने अनि हिन्डुल गर्न नसक्ने भनेर त डाक्टरले भनेको छँदैछ। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गर्नुपर्छ भन्ने सोच लिएर भूपेन्द्रलाई हेर्न अनि भूपेन्द्रको राम्रोसँग हेरविचार गर्नको लागि भूपेन्द्रकै घरमा आएकी छिन्। पक्कै पनि यो कुरा पनि श्रेयालाई मन पर्नेवाला छैन, किनभने यता श्रेयाले आफ्नो घरबाट बालकुमारी, भूमिका, यहाँसम्म कि भीमलाई पनि घरदेखि निकालिदिइसकेकी छिन्। आफ्नो घरमा अरू कोही पनि बस्न नपरोस् अनि भुवनले कुनै पनि आफन्तलाई हेरविचार नगरोस् अनि कुनै पनि आफ्नो आफन्तको कुनै पनि ख्याल नगरोस्, वास्ता नगरोस् भन्ने श्रेया चाहिरहेकी छिन्। तर यसरी भूपेन्द्र घरमा आएको देखेर अनि भूपेन्द्रसँगै भुन्टी पनि भूपेन्द्रको हेरविचार गर्नको लागि घरमा आएको देखिसकेपछि पक्कै पनि श्रेया र भुन्टीको कयौँ पटक ठुलो झगडा पर्न सक्ने एउटा ठुलो सङ्केत रहेको छ। पक्कै पनि श्रेया अनि भुन्टीको झगडा पर्नेवाला छ। अर्कोतिर हेर्दा हामीले यता आफ्नो श्रीमती या भनौँ भुवनले आफ्नी श्रीमतीलाई कयौँ पटक सम्झाउने कोसिस गरिसकेका छन्। भुवनले यसरी आफ्नी श्रीमतीलाई कयौँ पटक तिमीले भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक नहुन्जेलसम्म सबैजनासँग राम्ररी व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ भनेर पटक पटक सम्झाउँदा पनि श्रेया भने भुवनको कुरा सुन्न तयार थिएनन्। यता श्रेया त भुवनलाई नै भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल नजा, यही समय हो हामीले भूपेन्द्रको वास्ता नगर्ने, भूपेन्द्रलाई अप्ठ्यारो पर्दा हामीले वास्ता गरेनौँ भने दाजुभाइको सम्बन्ध नै सकिन्छ, त्यस पछाडि हामीलाई ढुक्क हुन्छ भनेर भनिरहेकी थिइन्। तर सम्पत्ति भन्दा पनि यता भुवनलाई भने आफ्नै परिवारका सदस्य, आफ्नै भाइ प्यारो लाग्ने भएका कारणले गर्दाखेरि मैले भूपेन्द्रलाई त्यस्तो गर्नु हुँदैन, भूपेन्द्र यसरी मृत्युको मुखमा छ, यो अवस्थामा मैले नै आफ्नो भाइलाई हेर्ने हो भनेर त्यहाँनिर भने अहिले भने भुवन भूपेन्द्रलाई हेरविचार गर्न अनि औषधि किन्नको लागि हस्पिटल समेत गएका थिए। तर यो कुरा भने यता श्रेयालाई भने पटक्कै मन परेको थिएन। श्रेयालाई यसरी भुवन भूपेन्द्रको हेरविचार गर्न अनि भूपेन्द्रलाई औषधि किन्नको लागि हस्पिटलमा गएको कुरा मन नपरिसकेपछि भने उनले एकदमै नराम्रो व्यवहार गर्न थाल्छिन्। यहाँसम्म कि आफूले अब भने घर छाडेर जाने समेत कुरा उनले गरिरहेकी थिइन्। यदि फेरि पनि भूपेन्द्रलाई हेर्न अनि भूपेन्द्रसँग हस्पिटल जाने हो भने आफू छोरा लिएर सधैँको लागि माइत जाने अनि जबसम्म भूपेन्द्रले सम्पूर्ण आफूले कमाएको अनि आफूले दिएको पैसा ब्याजसहित फिर्ता गर्दैन तबसम्म लिन नआउनु भनेर समेत भनेकी थिइन्। तर भुवनले बल्ल बल्ल श्रेयालाई भने घरमा बस्नको लागि फकाएको थियो। भूपेन्द्रलाई निको हुने बित्तिकै भूपेन्द्रबाट बिजनेस अनि घर हामीले हाम्रो नाममा सार्ने भन्दै उनले भने यसरी फकाएको थियो।
तर अब फेरि पनि भूपेन्द्र भुन्टीलाई घरमा ल्याएको देखिसकेपछि पक्कै पनि श्रेयालाई यो कुरा मन पर्नेवाला छैन। अनि श्रेया, भुन्टी र भूपेन्द्र त्यसको साथसाथमा भुवनसँग पनि श्रेयाको पैसाको विषयलाई लिएर निकै ठुलो झगडा पर्ने त हामीले अगाडिदेखि नै शङ्का गर्न सकि नै हाल्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले अनि अर्कोतिर भुन्टीको पनि सम्बन्ध बिग्रने त होइन भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। किनभने भुन्टी अहिले भने भूपेन्द्रको हेरविचार गर्न अनि भूपेन्द्रलाई राम्रोसँग हेरविचार गर्नुपर्छ, भूपेन्द्र पूर्ण रूपमा स्वस्थ नहुन्जेलसम्म म भूपेन्द्रकै हेरविचार गरेर बस्छु भन्दै भुन्टी अहिले भने भूपेन्द्रको घरमा गएकी छिन्। अनि भुन्टीले भने भूपेन्द्रलाई आफ्नो रगत दिएर हस्पिटलमा भोकभोकै बसेर पनि धेरै सहयोग गरेकी छिन्। तर यो कुरा भने पटक्कै हेर्दा हामीले यो कुरा पटक्कै यता टोकलेलाई भने मन परेको छैन। किनभने टोकलेले त सुरुमा नै भुन्टीलाई हामीले भूपेन्द्रलाई हस्पिटल लग्नु हुँदैन भन्ने पक्षमा थिए। विगतमा भूपेन्द्रले कस्तो आरोप लगाएको थियो अनि कति धेरै दुःख र पीडा दिएको थियो भन्ने कुरा टोकलेले अहिलेसम्म पनि बिर्सन सकेका छैनन्। यही कारणले गर्दाखेरि टोकले त भूपेन्द्रलाई हस्पिटल लग्नु हुँदैन भन्ने पक्षमा नै थिए। तर भूपेन्द्रसँग अझै पनि डिभोर्स नभएको कारणले गर्दाखेरि भुन्टीले भने भूपेन्द्रलाई हस्पिटल लग्नुपर्छ भन्दै मानवता देखाएर हस्पिटलमा भर्ना गर्छिन् अनि आफ्नो रगत दिएर समेत भूपेन्द्रको ज्यान बचाउँछिन्। भुन्टीले सही समयमा घाइते भूपेन्द्रलाई देखेर हस्पिटलमा लगेर आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाएकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र यो अवस्थामा छन्, नत्र भने भूपेन्द्रको मृत्यु समेत भइसकेको हुन सक्थ्यो। यता हस्पिटलमा भुन्टीले रगत दिँदाखेरि पनि टोकले आएर भुन्टीलाई निकै पटक सम्झाउने कोसिस गरे। पछि भूपेन्द्र निको भइसकेपछि तिमीलाई फेरि पनि नराम्रो व्यवहार देखाउँछ, यहाँसम्म कि तिमीलाई फेरि पनि नयाँ अनि झुटो आरोप लगाउँछ, त्यही भएर तिमीले भूपेन्द्रलाई यसरी हेरविचार नगर, भूपेन्द्रसँग कुनै पनि सम्बन्ध नराख भनेर पटक पटक सम्झाएका थिए। तर पनि भुन्टीले भने आफ्नो दाइले भनेको कुरा मान्दै मान्दिनन्। विगतमा जस्तो यातना अनि दुःख र पीडा र विभिन्न झुटा आरोपहरू भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र अनि भूपेन्द्रका अन्य परिवारहरूबाट सहनु परेको थियो, सम्पूर्ण कुराहरू भने भुन्टीले बिर्सेर भूपेन्द्रलाई मानवताको हिसाबले सहयोग गरेकी छिन्। त्यति मात्र नभएर अहिले त हामीले भुन्टी अनि जेरीको भेट भएको समेत देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टीले भूपेन्द्र अर्कै केटासँग सम्बन्धमा रहेछन् अनि भूपेन्द्रको अर्कै गर्लफ्रेन्ड रहेछ भन्ने कुरा पनि प्रष्टसँग थाहा पाएकी छिन् भुन्टी। अनि त्यस पछाडि भने भूपेन्द्रको गर्लफ्रेन्ड जेरीको भेट भएको पनि हामीले देख्न सक्छौँ। यता जेरी भने आफ्नो अनुहार लुकाएर भूपेन्द्रलाई हेर्नको लागि हस्पिटलमा आएकी थिए। यसरी हस्पिटलमा हेर्न आइसकेपछि भुन्टी आफै पनि छक्क पर्छिन्। यसरी को महिला आफ्नो अनुहार लुकाएर भूपेन्द्रलाई हस्पिटलमा हेर्न आयो भन्दै भुन्टीलाई शङ्का लाग्छ अनि भुन्टीले भने जेरीलाई उसको परिचय सोध्छिन्। तर यता जेरीले भने आफू भूपेन्द्रको गर्लफ्रेन्ड रहेको कुरा खुलाउँछिन्। म भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर उनले भनिसकेपछि भने त्यहाँनिर यता हामीले भुन्टी धेरै दुखी र निराश भएको देख्न सक्छौँ। भुन्टी भने आफ्नो श्रीमानले जति नै धेरै दुःख अनि पीडा दिँदा पनि भूपेन्द्रकै हेरविचार गर्नको लागि आफू बसिरहेको छु भन्दा पनि अर्कोतिर भने भूपेन्द्र अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी धेरै दुखी अनि निराश भएकी थिइन्। त्यति मात्र नभएर यता भुन्टीलाई अन्य कुरामा पनि शङ्का लाग्न थाल्छ। कतै यही केटीको कारणले गर्दाखेरि आज भूपेन्द्र यसरी घाइते अवस्थामा हस्पिटलमा बस्नु परेको त होइन, भूपेन्द्र घाइते हुनुमा पक्कै यही केटीको त हात छैन भनेर भुन्टीलाई शङ्का लाग्न थालिसकेपछि भुन्टी भने जेरीको पिछा गर्न थाल्छिन्। भुन्टीले यसरी जेरीको पिछा गरिरहँदा जेरीले यो सबै कुरा देखिसकेपछि उनी भने आफ्नो ज्यान बचाउन थाल्छिन्। उनी आफ्नो ज्यान बचाएर भाग्नै लाग्दा अर्कोतिर भने भुन्टीले जेरीलाई पक्रेर पक्कै पनि भूपेन्द्रलाई यो अवस्थामा पुर्याउने तै हो, तेरै कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा पुगेको हुन सक्छ, सम्पूर्ण कुरा मलाई नढाँटिकन भन भन्दै त्यहाँनिर भुन्टीले जेरीलाई थर्काउन थाल्छिन्। तर जेरीले भने त्यहाँनिर झुटो कुरा गर्छिन्, आफू भूपेन्द्रको गर्लफ्रेन्ड मात्र रहेको अनि भूपेन्द्र यो अवस्थामा कसरी पुग्यो भन्ने विषयमा आफूलाई केही पनि जानकारी नभएको कुरा त्यहाँनिर भुन्टीले गर्छिन्। यसरी भुन्टीले यो सबै कुरा तापनि अर्कोतिर भने भुन्टीलाई अझै पनि यही केटीको हात छ भन्ने शङ्का लागिसकेको थियो। आखिर यो केटीले भूपेन्द्र यही हस्पिटलमा भर्ना छ भनेर कसरी थाहा पाई अनि आफ्नो अनुहार किन लुकाएर आई भन्ने कुरामा भुन्टीलाई पनि शङ्का लागि नै रहेको थियो। तर उक्त समयसम्म जेरी भने भुन्टीको हातबाट फुस्केर भागिसकेकी थिइन्। त्यस पछाडि त झन धेरै भुन्टी निराश पर्छिन्। एक त अब भूपेन्द्रलाई निको हुन लामो समय लाग्छ, अब भूपेन्द्र लामो समयसम्म हिन्डुल गर्न सक्दैनन् अनि बोल्न पनि सक्दैनन् भनिसकेपछि भुन्टी आफैमा निराश थिइन्। कति दिनसम्म भूपेन्द्रलाई हस्पिटलमा राख्नुपर्ने हो अनि कहिलेसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुन्छ होला भनेर भुन्टी निराश भइरहँदा अर्कोतिर भने हामीले भुन्टी अनि जेरीको पनि भेट भएको दृश्य देख्न पायौँ। यसरी भुन्टीले भूपेन्द्रको असलियत थाहा पाइसकेकी छिन्। भूपेन्द्र अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका रहेछन्, त्यही भएर आफूलाई धोका दिएका रहेछन् अनि आफ्नो र टोकलेको नाजायज सम्बन्ध छ भन्दै झुटो आरोप लगाएका रहेछन् भन्ने कुरा भने भुन्टीले त्यहाँ थाहा पाइन्। यति कुरा थाहा पाउँदा पनि भुन्टी अझै पनि भूपेन्द्रकै हेरविचार गरेर बस्ने निर्णय लिन्छन्। भूपेन्द्रकै हेरविचार गर्नुपर्छ भन्ने सोचेर भुन्टीले भने आफ्नो कर्तव्य अगाडि बढाइरखिन्। यसरी अहिले भने भुन्टी धेरै दुखी अनि निराश भएकी छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो भएको त हामीले देख्न सक्छौँ। हो साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध पहिला जस्तो छैन। टोकले गरिब थिए, पूर्णिमा धनी थिइन्। यसरी दुईजनाको आर्थिक अवस्था नमिल्दाखेरि नै उनीहरूको सम्बन्ध बिग्रन्छ। टोकले अनि पूर्णिमाको सम्बन्ध यति धेरै बिग्रेको थियो कि पूर्णिमाले त अर्कै केटासँग बिहे गर्ने समेत योजना बनाइसकेकी थिइन्। वास्तवमा पूर्णिमाले आफ्नो बुवाको धेरै धन अनि सम्पत्ति छ भनेर घमण्ड देखाउने गर्थिन्। पूर्णिमाको घमण्ड अनि टोकलेको अगाडि रहँदैन। यता पूर्णिमाका बुवाले पूर्णिमालाई घरदेखि नै निकालिदिन्छन्। पूर्णिमा धेरै बिग्री अनि घमण्डी भई भनेर पूर्णिमाका बुवाले पूर्णिमालाई घरदेखि निकालिदिइसकेपछि पूर्णिमा भने अन्तिममा टोकलेसँग नै आउनुपर्छ। बिस्तारै उनीहरूको कुराकानी मिल्दै जान्छ अनि अन्तिममा आएर टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिन्छन्। पूर्णिमाले पनि आफूबाट गल्ती भएको कुरा महसुस गर्छिन्। यही कारणले गर्दाखेरि टोकले अनि पूर्णिमाको सम्बन्ध भने राम्रो भएको हो। यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो हुनुमा भुन्टीको पनि ठुलो हात रहेको छ। भुन्टीले पनि आफ्नो दाजु अनि भाउजूको सम्बन्ध सुधार्नमा निकै ठुलो सहयोग गरेकी छिन्। अर्कोतिर अहिले भने पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो भएका कारणले गर्दाखेरि पूर्णिमाका आमा बुवा अनि टोकलेका आमा बुवा दुवैजना धेरै खुसी छन्। यता पूर्णिमा अनि टोकले भने पूर्णिमाका आमा बुवासँग भेट गर्न पनि जान्छन्। विगतमा भने टोकलेको आमा बिरामी परेको कारणले गर्दाखेरि पूर्णिमा र पूर्णिमाका बुवाले टोकलेलाई सहयोग गरेका थिएनन्। तर अहिले भने पूर्णिमाका बुवाले भने टोकलेलाई पैसा दिन खोज्छन्। तपाईहरूले आफ्नो जीवनस्तर सुधार्न सक्नुहुन्छ, राम्रो घर बनाउनु अनि आफूलाई चाहिएको सार सामानहरू सम्पूर्ण किन्नु भन्दै यसरी पूर्णिमाका बुवाले भने एउटा खाली चेकबुक नै दिएका थिए। तपाईलाई जति पैसा चाहिन्छ त्यति यहाँ लेखेर ब्याङ्कबाट पैसा निकाल्नु, तपाईहरू आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ भन्दै यसरी पूर्णिमाका बुवाले भने त्यहाँनिर टोकलेलाई पैसा दिन खोज्छन्। तर त्यो पैसा भने टोकलेले लिनै मान्दैनन्। पैसा लिइसकेपछि आफू पूर्णिमाको अधीनमा बस्नु पर्न सक्छ अनि फेरि पनि पूर्णिमाले विगतको जस्तै घमण्ड अनि रिस देखाउन सक्छ भन्ने सोचेर नै टोकलेले भने त्यो पैसा लिन मान्दैनन्। पूर्णिमा फेरि पनि बिग्रन सक्छ भन्ने सोचेर टोकलेले त्यो पैसा लिन मान्दैनन् अनि पछि तपाईहरू आफैलाई यो पैसा चाहिन्छ, म लिन मान्दिनँ भन्दै टोकलेले त्यो पैसा लिँदैनन्। तर यो कुरा भने पूर्णिमालाई पटक्कै मन पर्दैन। यता पूर्णिमा भने टोकलेले त्यो चेक अथवा पैसा लिँदै पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। यदि टोकलेले त्यो चेक लिन मान्यो भने हाम्रो जीवनस्तर सुधारिन्छ भन्ने पूर्णिमालाई लागेको थियो। यही कारणले गर्दाखेरि पूर्णिमा भने टोकलेसँग रिसाएकी थिइन्। तर पनि अहिले भने अन्तिममा हेर्दा टोकले अनि पूर्णिमाको सम्बन्ध भने राम्रो नै चलिरहेको छ।
अर्कोतिर भने हामीले यता भुन्टी अनि टोकलेको चाहिँ सम्बन्ध कतै बिग्रने त होइन, दाजु अनि बहिनीको सम्बन्ध चाहिँ बिग्रन सक्ने अवस्थामा आउन सक्छ भन्ने सङ्केत पनि देख्यौँ। यता टोकलेले भने अहिले भूपेन्द्र कहिले पनि सुध्रन सक्दैन अनि भुन्टीले भूपेन्द्रको जीवनबाट धेरै दुःख अनि पीडाहरू सहनु परेको थियो भन्ने कुरा टोकलेलाई प्रष्टसँग थाहा छ। विगतमा पनि भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट धेरै दुःख अनि पीडाहरू भुन्टीले सहेकी थिइन्। यसरी भुन्टीले धेरै दुःख र कष्टहरू सहनु पर्यो भनेर टोकलेले नै भुन्टीलाई माइत फिर्काएका थिए। यता त्यति मात्र नभएर भूपेन्द्र अनि भूपेन्द्रको परिवारले कैयौँ झुटा आरोपहरू लगाएका थिए। हो साथीहरू, यता भूपेन्द्रले भने टोकले अनि भुन्टीको नाजायज सम्बन्ध छ भन्दै एकदमै गलत आरोप लगाएको थियो। दाजु अनि बहिनीको पवित्र नातामाथि यसरी गलत आरोप लगाएको भूपेन्द्रको नियत नै खराब छ भन्ने टोकलेले सोचेर अनि भूपेन्द्र कहिले पनि सुध्रन सक्दैन भन्ने सोचेर नै भुन्टी अनि भूपेन्द्र भने अलग भएका थिए। यता भूपेन्द्र भने जसरी पनि भुन्टीलाई डिभोर्स दिन खोजिरहेका थिए। वास्तवमा भूपेन्द्र अर्कै केटीलाई मन पराउने रहेछन्। भूपेन्द्र भने जेरी नामकी केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढिरहेका थिए। यही कारणले गर्दाखेरि उनले भने जेरीसँग बिहे गर्नको लागि धेरै कुराहरू अगाडि सारिसकेका थिए। यता भुन्टीलाई त त्यो विषयमा कुनै पनि जानकारी थिएन, तर जेरीको परिवारलाई भने भूपेन्द्रको विषयमा सम्पूर्ण कुराहरू थाहा थियो। भूपेन्द्र अगाडिदेखि नै विवाहित पुरुष हो अनि त्यति मात्र नभएर भूपेन्द्रले राम्ररी व्यापार अनि बिजनेस पनि चलाउन सक्दैन भन्ने कुरा थाहा पाइसकेपछि जेरीको दिदीले भने सुरुमा जेरीलाई सम्झाउने कोसिस गरेकी थिइन्, तर जेरीले भने आफ्नो दिदीले भनेको कुरा मान्दिनन्। त्यस पछाडि भूपेन्द्र भए ठाउँमा आफ्नो साथमा गुन्डाहरू ल्याएर जेरीका बुवा आउँछन्। जेरीका बुवाले आफ्नो साथमा गुन्डाहरू ल्याएका थिए अनि भूपेन्द्रमाथि कुटपिट गराउँछन्। यहाँसम्म कि भूपेन्द्रको ज्यानले लिने योजना बनाएर जेरीका बुवाले भने यसरी कुटपिट गराएका थिए। यसरी जेरीका बुवाकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र यो अवस्थामा पुगेका हुन्। यसमा भूपेन्द्रको पनि काहीँ न काहीँ त गल्ती छँदैछ। जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारे, भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेर भूपेन्द्र अर्कै केटीसँग बिहे गर्न लागेका थिए। यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र यो अवस्थामा छन्। यता टोकलेलाई भने पक्कै पनि भगवानले भूपेन्द्रलाई सजाय दिएको हो। विगतमा भुन्टीलाई दुःख दिएको अनि झुटो आरोप लगाएकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्रले यो अवस्था भोग्नु परेको हो भनेर टोकले भने भनिरहेका छन्। यता भूपेन्द्रलाई भने सबैभन्दा सुरुमा भुन्टीले नै घाइते अवस्थामा देखेकी थिइन्। ओ साथीहरू, भूपेन्द्र घाइते भएर नालीमा लडिरहँदा भुन्टीले नै सबैभन्दा सुरुमा भूपेन्द्रलाई त्यो अवस्थामा देखेकी थिइन् अनि हस्पिटल लग्न खोजेकी थिइन्। तर टोकलेले भने भूपेन्द्रलाई हस्पिटल नलगाऊ भनेर भनेका थिए, तर पनि भुन्टीको मनले मान्दैन अनि अन्तिममा भने भूपेन्द्रलाई हस्पिटलमा लगिन्छ। हस्पिटलमा लग्ने मात्र नभएर भुन्टीले आफ्नो रगत दिन्छन्, भूपेन्द्रको ज्यान बचाउँछिन्। त्यति भइसकेपछि टोकलेले भने भुन्टीलाई आफ्नै घर फर्किन भनेर भनेका थिए, तर पनि भुन्टीले त्यहाँ हस्पिटलमा नै बसिराख्ने कुरा गरिन्। जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था पूर्ण रूपमा निको हुँदैन आफू हस्पिटलमा नै बस्छु भनेर भुन्टीले भनिरहेकी छिन्। यसरी टोकलेले कयौँ पटक भुन्टीलाई सम्झाउने कोसिस गरे, फेरि पनि भूपेन्द्रबाट तिमीले धोका नै पाउने हो, त्यही भएर भूपेन्द्रलाई यही अवस्थामा छाडेर तिमी घर हिँड भनेर टोकलेले कयौँ पटक सम्झाउने कोसिस गरे, तर भुन्टीले भने मान्दै मानिनन्। उता भूपेन्द्रले भने यो सम्पूर्ण कुराहरू देखिरहेका छन्, तर न त भूपेन्द्र बोल्न सक्छन् न त भूपेन्द्र हिन्डुल नै गर्न सक्छन्। यहाँसम्म कि अझैसम्म पनि भूपेन्द्र यो अवस्थामा कसरी पुग्यो भन्ने विषयमा कसैलाई पनि केही जानकारी छँदै छैन। यता बालकुमारी अनि भूमिका सहरमा आएर भने यसको आरोप पनि भुन्टीमाथि नै लगाएका थिए। हो साथीहरू, भूपेन्द्र यो अवस्थामा हुनुमा भुन्टीको नै हात छ भन्दै बालकुमारी अनि भूमिका दुवैजनाले भने यसको आरोप भुन्टीमाथि लगाएको पनि हामीले देख्न सक्छौँ। वास्तवमा बालकुमारी अहिले भने सहरमा भूमिकाको बिहेको विषयमा छलफल गर्न अनि बिहेको सामान किन्न भनेर आएकी थिइन्। भूमिकाको बिहेको विषयमा कुरा गर्दा भूमिकाको बिहे धनी केटासँग हुन लागेको अनि बिहे गरिसकेपछि उक्त केटाले पनि भूमिकालाई अस्ट्रेलिया लग्छु भनेको कारणले गर्दाखेरि बालकुमारी भने जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे त्यही केटासँग गर्न खोजिरहेकी थिइन्। यही कारणले गर्दाखेरि बालकुमारीले आफै पनि त्यहाँनिर भने बालकुमारीले भूमिकाको बिहे छिटोभन्दा छिटो गर्ने कोसिस गरि नै रहन्छिन्। अर्कोतिर हेर्दा बालकुमारी अहिले भने जेठो छोरा भुवनलाई फकाउनको लागि सहर आएकी हुन्। भूमिकाको बिहेमा तैँले नै खर्च गरिदिनुपर्छ भनेर बालकुमारी सहर आएकी थिइन्। तर सहर आइसकेपछि त्यहाँनिर भने भूमिका अनि बालकुमारीले भूपेन्द्र घाइते छ भन्ने कुरा थाहा पाउँछन्। यसरी भूपेन्द्र घाइते छ भन्ने कुरा थाहा पाइसकेपछि उनीहरूले भने त्यहाँनिर पक्कै पनि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी होली भन्दै शङ्का गर्न थाल्छन्। हस्पिटल पुगेपछि उनीहरूले भुन्टीलाई त्यहाँ देख्छन् अनि भुन्टीमाथि नै यसको आरोप लगाउँछन्। पक्कै पनि भूपेन्द्रले तँलाई घरबाट निकाल्दाखेरि पक्कै पनि भूपेन्द्रले केही पनि सम्पत्ति दिएको थिएन अनि भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्नको लागि तैँले नै यो सबै घटनाहरू घटाएकी हो भन्दै त्यहाँनिर भने उनले आरोप लगाउन थाल्छिन्। यति धेरै आरोपहरू लगाइसकेपछि त्यहाँनिर भुन्टी भने धेरै निराश परेकी थिइन्। बिचरा भुन्टीले त भूपेन्द्रलाई घाइते अवस्थामा भेटेर भूपेन्द्रको ज्यान बचाएकी थिइन्, तर बालकुमारी अनि भूमिकाले भने विगतमा लगाउने आरोप जस्तै फेरि पनि यस्तै झुटा अनि गलत आरोपहरू लगाएर भुन्टीलाई तल देखाउन खोजे। त्यति मात्र नभएर अर्कोतिर भने उनीहरू जब भुवन भए ठाउँमा जान्छन् उनीहरूले भुवनको अगाडि पनि त्यही कुरा गर्छन्। पक्कै पनि भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्दै त्यहाँनिर भने बालकुमारी अनि भूमिकाले भन्छन्। यस्तै आफ्नै आमा अनि बहिनीबाट यस्तो कुरा सुनिसकेपछि भुवन भने रिसले आगो हुन्छ। भुवन भने रिसले आगो हुँदै तपाईँहरू के भन्दै हुन्छ, बिचरा भुन्टीले त भूपेन्द्रको ज्यान बचाएकी हुन्, हस्पिटलमा ल्याएर भर्ना गरेकै कारणले गर्दाखेरि भूपेन्द्रको ज्यान बाँचेको हो, अनि तपाईँहरू भने यसरी फेरि पनि भुन्टीमाथि नै झुटो आरोपहरू लगाउनुहुन्छ भन्दै त्यहाँनिर भुवन रिसाउन थाल्छन्। त्यति मात्र नभएर जब यता बालकुमारीले भने भूमिकाको बिहेको विषयमा कुरा गर्छिन् तब भने त्यहाँनिर भुवनले अहिले मेरो घरमा धेरै झगडा परिरहेको छ, भूपेन्द्रले त्यत्रो पैसा लग्यो अनि त्यत्रो पैसा लगेर सम्पूर्ण पैसा व्यापार अनि बिजनेसमा हालेर डुबायो, त्यही कारणले गर्दाखेरि अहिले भने यो अवस्थामा म भूमिकाको बिहे यति चाँडै गर्न दिन सक्दिनँ। त्यसमाथि पनि भूपेन्द्र यति धेरै घाइते छ, भूपेन्द्र यो अवस्थामा छ कि अहिले भूमिकाको बिहे हुन सक्दैन। त्यही भएर जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था पूर्ण रूपमा ठिक हुँदैन अनि भूपेन्द्र निको हुँदैन तबसम्म भूमिकाको बिहे हुँदैन भनेर त्यहाँनिर भने उनले भनेका छन्। यो कुरा सुन्ने बित्तिकै बालकुमारी अनि भूमिका भने दुवैजना गाउँ फर्किनुपर्ने अवस्था आएको हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर अर्कोतिर अहिले भने भीम पनि गाउँतिर हिँडेका छन्। हो साथीहरू, अहिले भने भीम पनि गाउँ जाने निर्णय लिएका छन्। भीमले पनि अब आफूले सहर बसेर केही पनि प्रगति गर्न नसक्ने परे भन्ने कुरा बुझिसकेका छन्। सहरमा बसेर आफूले व्यापार अनि बिजनेसको जिम्मेवारी आफूले नपाउने रहेछु, पैसा पनि कमाउन नसकिने रहेछ भन्ने कुरा भीमले थाहा पाए। त्यति मात्र नभएर श्रेयाले पनि भीमलाई घरको नोकर जस्तो व्यवहार गरेकी थिइन्। यही कुराहरू चित्त नबुझेर भीम भने गाउँ जाने निर्णय लिएका छन्। जेठा दाईले भूपेन्द्रबाट व्यापार अनि बिजनेस खोसेर आफूलाई नै त्यसको जिम्मेवारी दिन्छन् होला भन्ने भीमलाई लागेको थियो, तर त्यस्तो हुँदै भएन। भीमलाई त अब आफूले पनि त्यो व्यापार अनि बिजनेस सम्हाल्न सक्छु, त्यस पछाडि आफूलाई फाइदा हुन्छ भन्ने लागेको थियो, तर अन्तिममा आएर त्यो सब भएन। अन्तिममा आएर श्रेयाले नै भीमलाई घर जानको लागि भनिन् अनि निकै नराम्रो व्यवहार देखाइन्। यही कारणले गर्दाखेरि भीमले पनि अब आफू गाउँ जानु नै उचित हुन्छ भन्ने कुरा बुझे। बरु गाउँ जान्छु अनि गाउँमा गएर बुवासँग अलिकति पनि पैसा मागेर बरु आफ्नो छुट्टै व्यापार अनि बिजनेस सुरु गर्छु, पैसा दिनु भएन भने आफ्नो भागको अंश माग्छु भन्दै भीम अहिले भने आफ्नी आमा अनि बहिनीसँगै गाउँतिर गएका छन्। गाउँ जाने क्रममा भूमिकालाई भने धेरै चिन्ता लाग्न थाल्छ। अब दाइले भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भइसकेपछि मात्र बिहे गरिदिने भनिसकेपछि उक्त केटाको अर्कैसँग बिहे हुन्छ अनि आफू भने अस्ट्रेलिया जान पाउँदिन भन्ने डर भने भूमिकालाई लागिरहेको थियो। तर बालकुमारीले भने आफ्नी छोरीलाई आश्वासन दिँदै त कुनै पनि चिन्ता नलिई, गाउँ गएर तेरो बुवासँग सल्लाह गरेर जसरी भए पनि घर अनि जग्गाको कागज ब्याङ्कमा राखेर पैसा निकालेर भए पनि तेरो बिहे गर्ने भनेर यसरी बालकुमारीले भन्छिन्।
यो कुरा फेरि यता भीमलाई भने चित्त बुझ्दैन। भीम त जसरी भए पनि त्यही जग्गा अनि घर बेचेर अथवा त्यसैको पैसाले आफू छुट्टै व्यापार अनि बिजनेस सुरु गर्ने भन्ने सोचिरहेका थिए। त्यसमाथि पनि भीमले त्यहाँनिर भने बिहेमा आफूले बेहुलाको सम्पूर्ण परिवारलाई सुन उपहार दिनुपर्ने भन्ने कुरा सुन्छन्। यो कुरा सुनिसकेपछि भीमलाई झन् धेरै चित्त बुझ्दैन। उता गाउँ पुगिसकेपछि बालकुमारीलाई खाली हात देखेर छक्क पर्छन्। यता गाउँलेहरूलाई कुरा सुनाउँदै हिँडेकी बालकुमारी खाली हात गाउँ फर्किनु परेको छ। गाउँ फर्किसकेपछि बालकुमारीले भने भूमिकाका बुवालाई सम्झाउने कोसिस गर्छिन्, फकाउने कोसिस गर्छिन्। भूमिकाको बिहेको दिन नजिकिँदैछ, त्यही भएर घर अनि जग्गाको कागज ब्याङ्कमा राखेर पैसा निकालेर भए पनि हामीले भूमिकाको बिहे गरिदिनुपर्छ भन्दै त्यहाँनिर भने बालकुमारीले भन्छिन्। बालकुमारीले यस्तो कुरा गरिरहँदा अर्कोतिर भने भूमिकाका बुवा भने यस्तो गर्न मान्दैनन्। अहिले भूपेन्द्रको त्यस्तो अवस्था छ अनि तिनैजना छोराको आफूले अनुमति नलिकन त्यस्तो गर्न नसक्ने कुरा उनले भन्छन्। अब तिनैजना छोराहरूको सल्लाह नमिलुन्जेल अनि उनीहरूले अनुमति नदिकन म घर अनि जग्गाको कागज भने ब्याङ्कमा लगेर पैसा निकाली निकाली भूमिकाको बिहे गराउन सक्दिनँ भन्दै उनले त्यहाँ सिधै भनिदिन्छन्। अनि आफू भोलि नै भूपेन्द्रलाई हेर्नको लागि सहर जान्छु भनेर पनि भनेका छन्। यता भूपेन्द्र अहिले भने हस्पिटलबाट घर पुग्ने भएका छन् या भनौँ हस्पिटलबाट डिस्चार्ज भएका छन्। तर पनि भूपेन्द्र अझै पनि निको भएका छैनन्। भूपेन्द्र पूर्ण रूपमा त निको भएकै छैनन्। भूपेन्द्र हिन्डुल पनि गर्न सक्दैनन्। भूपेन्द्रको बोली पनि आउँदैन। मात्र डाक्टरले अब भूपेन्द्रलाई घरमै लगेर हेरविचार गर्दा हुन्छ भनेको कारणले गर्दाखेरि उनलाई घर लगिएको हो। अर्कोतिर भने हामीले यता श्रेयासँग भुवनको पटक पटक झगडा परेको त देखेका छँदैछौँ। हो साथीहरू, श्रेया अनि अर्कोतिर भने भुवनको कयौँ पटक झगडा परिरहेको छ। श्रेया अनि उसको झगडा परिरहँदा यता श्रेयाले भने हरेक झगडामा पैसाकै विषयलाई लिएर झगडा गर्ने गर्छिन्। त्यति मात्र नभएर आफ्नो घरमा अरू सदस्यहरू, अरू परिवारको सदस्यहरू आउनु श्रेयालाई पटक्कै मन पर्दैन थियो। त्यही भएर उनले भीमलाई, बालकुमारी, भूमिका तिनैजनालाई निकालेर गाउँ पठाइन्। अब भने यसरी भूपेन्द्र अनि भूपेन्द्रको हेरविचार गर्नको लागि भुन्टी घरमा आएको देखेर श्रेयाले कस्तो प्रतिक्रिया दिन्छिन् होला त? यता भुवन भने भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल जान्छु भन्दाखेरि नै आफ्नो छोरालाई लिएर माइत जान खोजेकी छिन्। अहिले त भुन्टी पनि त्यही घरमा आएकी छिन्। अब पक्कै पनि भूपेन्द्र अनि भुन्टी आइसकेपछि श्रेया अनि भुन्टीको पैसा, व्यापार अनि त्यस पछाडि त्यो घरलाई लिएर पक्कै पनि झगडा पर्नेवाला छँदैछ। अब आउने नयाँ भागमा के हुन्छ होला? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू भने तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।